ल खेङ्दो सिसल ख्वाले नहोइ फेरि आयो। खेङ्दो भने के रहेछ? सुरुङ। खानीको सुरुङ सुविधा, सुरुङ सुविधा सम्बन्धित शब्दावली त अब यो जहिले हामीले देखिरहेकै हो। ल खेङ्दो सिसल ख्वाले नहोइ खानीको सुरुङ सुविधा सम्बन्धित शब्द अर्थ रहेछ। खेङ्दो भने के रहेछ? त्यही हो सुरुङ, सुरुङ खानीको सुरुङ, सुरुङ भइहाल्यो। त्यसपछि अर्को हेर्नुभयो भने खेङ्गु भन्यो भने के रहेछ? सुरुङको मुख, प्रवेशद्वार, सुरुङको मुख भन्न सक्नुहुन्छ अथवा प्रवेशद्वार भन्न सक्नुहुन्छ। यो गु भन्ने शब्द कहाँबाट आएको अरे? इप्कु, प्रवेशद्वारबाट, खानीको प्रवेशद्वार अथवा सुरुङको मुख। अनि खेङ्दो भनेको सुरुङ भइहाल्यो। सन्थानजाङ भनेको के रहेछ? कोइला प्रशोधन स्थल अथवा ठाउँ, कोइलालाई प्रशोधन गर्ने। प्रशोधन भनेको के? प्रशोधन भनेको त्यो ठुलो सानो छान्ने, अहिले पछि आउँछ, ठुलो सानो छान्ने, अब ज्यादै ठुलो छ भने त्यसलाई फुटाउने, फुलसुनमूल अशुद्धताहरूलाई धुने हटाउने काम सबै गर्ने काम कहाँ गरिन्छ? प्रोसेसिङ सेन्टर हो यो, प्रोसेस गर्ने सेन्टर हो, यसलाई सन्थानजाङ भनेर भन्छौँ। माकचाङ छेवाङजाङ भनेको के रहेछ? खनन स्थल हो। खनन त खनन, के को खनन? खानी खनन स्थल। अब यहाँभित्रको यो माक भन्ने शब्दले अन्तिम भन्ने कुरा जनाउँछ, अन्तिम खनन स्थल। यो सुरुङको जति पनि अहिले हामी खेङ्दो भनेर पढाएको छ, यसको सबैभन्दा लास्ट पार्ट कहाँ हो? यहाँ हो। मेन पार्ट यहीँ होइन त, यो हो। छेवाङजाङ भनेको पनि त्यही हो, खनन स्थल, यो भने पनि हुन्छ, यो भने पनि हुन्छ है। सुगेङ भनेको के हो रे? सुगेङ, सागेङ र कहाँ गएको? सुफ्यङगेङ आएर छ। गेङ भन्ने शब्द सबै हामी यहाँ हेर्दैछौँ, यहाँबाट आएको, सुरुङ भन्ने शब्दबाट आएको हो। त्यसपछि सुजिक भनेको के हो? ठाडो होइन, ठाडो सुरुङलाई हेर्नुहोस् त, ठाडो सुरुङ, सुरुङ कुन कुरालाई जनाएको? ठाडो सुरुङ भने यो कुरालाई जनाएको, यो कुरालाई ठाडो सुरुङ भनेर। ल त्यसपछि सागेङ, सागेङ भनेको के रहेछ? छड्के, छड्के सुरुङ। यो छड्के सुरुङ भन्ने शब्द यो सा कहाँबाट आएको? ख्यङसा भन्ने शब्दबाट आएको हो। ख्यङसा भनेको स्लोप, छड्के, ढल्काइ भन्ने अर्थ हामीले पढेका छौँ। यस्तो खालको कहाँ हामी यहाँ देख्न सकिन्छ, यो सुरुङ भन्न खोजेको। त्यसपछि सुफ्यङ भनेको तेर्सो होइन, सुफ्यङ अनि हामीले के भनेर पढेका छौँ? खारो भनेर पढेका छौँ, खारो, तेर्सो, यस्तो होरिजेन्टल भनेर पढेका छौँ। यो के भयो? यो चाहिँ तेर्सो सुरुङ। तीन किसिमको सुरुङको बारेमा यहाँ देखाइएको रहेछ। एउटा ठाडो सुरुङ तलमाथि गर्ने, एउटा चाहिँ कस्तो छ? छड्के सुरुङ, यस्तो खालको बाङ्गो खालको, अनि अर्को चाहिँ सुफ्यङगेङ भनेको दायाँ बायाँ गर्ने हो। यो सुरुङ रहेछ, यसलाई हामीले सुफ्यङगेङ भनेर यहाँनिर भनेको छ। यो चाहिँ सुजिक भन्ने शब्दबाट बनेको हो। यो सुजिक, सुजिक भनेको ठाडो होइन, सुफ्यङ भनेको तेर्सो, खारो पनि भनेर हामीले पढेका छौँ। यसलाई अर्को शब्दमा के पनि भनेर भन्छ फेरि? सेरो पनि भनेर भन्छ, सेरो भनेर भन्छ। ल कति याद गर्न सकिन्छ त्यति याद गर्ने। ख्वाङ्बु भनेको के हो? खनिज, खानी मजदुर, खानीमा काम गर्ने मजदुरलाई हामी ख्वाङ्बु भनेर भन्छौँ। त्यसपछि खोन्याङ्गी भनेको के रहेछ? वस्तु, अनि त्यसपछि व्यक्ति, तलमाथि सार्ने यन्त्र हो। मिल्छ, लिफ्ट भन्न मिल्छ, खानेको लिफ्ट भन्न मिलिहाल्छ होइन। यो भन्न खोजेको है, यो खोन्याङ्गी भनेको छ। इन्छा भनेको के रहेछ? खनिजको कामदार ओसार्ने गाडी हो। खनिज यो यहीँ बढी प्रयोग हुने भएकोले गर्दा त्यस्तो भएको क्या। कामदार, यो इन्छा भन्ने गाडी अरू ठाउँमा त्यति प्रयोग हुँदैन, यो खनिजमा प्रयोग हुने हो। कामदार ओसार्ने गाडी, ओसार्ने गाडी भित्र त लामो हुन्छ नि टनल होइन। चिफुलिङ सिल भनेको के हो? अस्थायी भण्डारण प्लस के पनि हुन्छ, अलिअलि छान्ने कक्ष।
ऊ यहाँको काम यहाँ पनि अलिअलि गरिन्छ, तर यहाँ अस्थायी रूपमा जम्मा गरेर लाने पछि कहाँ हो? यहाँनिर लाने, सन्थानजाङमा लान्छौँ। थिपुलिङ सिल भनेको अस्थायी रूपमा। यो चाहिँ यहाँ हेर्नु भने के भित्र छ? सुरुङभित्रको आयो भने आन आयो भने थिपुलिङ सिल भयो, बाघ फाक आयो भने सन्थानजाङ हुन्छ। दुइटैमा प्रशोधन गरिन्छ। यसमा अलिक धेरै सुविधाहरू हुने भयो, मिसिनहरू जडित हुने भयो। यहाँ भनेको अलिअलि कामदारहरू बसेको बेला यसो छनौट यताउता ठुलो सानो छानेर अब नचाहिनेहरूलाई यहीँभित्रै छोडेर चाहिने चाहिने माथि लाने अवस्था पनि हुन्छ है। त्यो भइहाल्यो। त्यसपछि लामो रहेछ ख्वाङछा भनेको के हो? खनिज गाडी। मान्छे चढ्ने गाडी हो यो? होइन है। खनिज गाडी भनेको यसलाई खनिजलाई मात्रै, त्यो खनिजलाई ओसार पोसार गर्ने गाडीलाई ख्वाङछा भनेर भन्दो रहेछ। ल एकचोटि हेरौँ त के के रहेछ, हामीले के के पढ्यौँ। खेङ्दो सिसल ख्वाले नहोइ, खनिजको सुरुङ सुविधा शब्दावली अहिले हामी पढ्दैछौँ। सुरुमा यहाँ आएको छ खेङ्दो भनेको यो सुरुङ भइहाल्यो। खेङ्गु भनेको के रहेछ? खेङ्दोको इप्कु होइन। खेङ्गु भनेको के रहेछ भन्दाखेरि सुरुङको मुख रहेछ, प्रवेशद्वार रहेछ। सन्थानजाङ भनेको कोइला प्रशोधन गर्ने स्थल, भित्रबाट सबै कोइलाहरू के के छ खनिजहरू लिएर आयो अनि यहाँ माथि गएर धुने, सफा गर्ने, छुट्याउने, धुवानीको लागि तयारी गर्ने ठाउँ यहाँ हो। यहाँबाट अब के गरिन्छ? ट्रकमा हालेर यसलाई अब कहाँ कहाँ लाने हो त्यहाँ धुवानी गरिन्छ। यसैलाई सन्थानजाङ भनेर भनेको। त्यसपछि माकचाङ छेवाङजाङ भनेको मेन खनन स्थल, खन्ने ठाउँलाई यो भन्छ। माक शब्द के हो? माझीमाग भन्ने शब्द। अन्तिम ठाउँ कहाँ हुनु सोध्यो भने यो हुन्छ है एन्सर, माकचाङ र छेवाङजाङ खनन स्थल, खन्ने ठाउँ। हेर्नुहोस् त यहाँ कामदारहरू खनिरहेका छन्। यो खोखोइँ होइन त, गैँती लिएर पुरै यहाँ फुटाइरहेका छन्। त्यसपछि तिन खालको सुरुङको बारेमा यहाँलाई सिकाएको छ। सुग्यङ, सुगेङ, गेङ भनेको त यहाँनिर हामीले पढिरहेका छौँ सुरुङ भन्ने कुरा। सुगेङ, सु भनेको सुजिक, ठाडोवाला, ठाडो सुरुङ। सागेङ भनेको छड्के सुरुङ। सुफ्यङगेङ भनेको के रहेछ? तेर्स्रो खालको सुरुङलाई हामीले सुफ्यङगेङ भनेर भन्ने रहेछौँ। ख्वाङ्बु भन्यो भने खानी मजदुर, खानीमा काम गर्ने कामदार। त्यसपछि खोन्याङ्गी भनेको वस्तु व्यक्तिलाई तलमाथि सार्ने लिफ्ट भन्दा पनि हुन्छ, खानीमा भएको लिफ्ट भन्दा पनि भयो। इन्छा भनेको इन भनेको मान्छे, मान्छे चढ्ने गाडी, खनिजको कामदारलाई ओसार पोसार गर्ने गाडी। थिपुलिङ सिल भनेको अस्थायी रूपमा भण्डार गर्ने ठाउँ, अलिअलि छान्न सकिन्छ, छान्ने कक्ष भइहाल्यो। त्यसपछि ख्वाङछा भनेको खनिज गाडी रहेछ। यो ख्वाङछा, इन्छा, खोन्याङ्गीमा कन्फ्युज नहुनु होला। ख्वाङ भन्ने शब्द आएको छ, ख्वाङ खनिज मात्रै चढ्ने गाडी, मान्छे चढ्ने गाडी होइन। मान्छे चढ्ने गाडीलाई त इन भनिरहेछ नि त होइन, इन भनेर भनेको छ। खोन्याङ्गी भनेको चाहिँ तलमाथि गर्ने लिफ्ट हो भन्ने कुरा, यन्त्र हो भन्ने कुरा यहाँले बुझ्नुभयो भने हुन्छ।